NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सत्ता गठबन्धनको प्रमुख दल नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। साउन 23 गतेदेखि सुरु भएको बैठक अझै पनि सकिएको छैन र 12 गते पार्टी सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्यहरूले उठाएका प्रश्न र राखेका जिज्ञासाहरूको जवाफ दिने भनिएको छ। त्यससँगै पार्टीको अब 15औं महाधिवेशनको विषयमा पनि चर्चा हुने बताइएको छ। यद्यपि 15औं महाधिवेशन निर्धारित समयमा हुन्छ हुँदैन संशय भने केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले नै व्यक्त गरेका छन्। अर्कोतर्फ पार्टीलाई जुझारू र सशक्त बनाउने भन्दै महामन्त्री विश्वप्रकाश शर्माले महासमिति फागुनमा महासमिति बैठकमा प्रस्तुत गरेको एक्जिट पोलिसीको विषय पनि यसपटकको केन्द्रीय समिति बैठकमा जोडतोडका साथ उठेको छ। अर्थात् उक्त एक्जिट पोलिसीको विषयमा केन्द्रीय समितिमा नेताहरूले त्यो लागू गर्न नसकिने र त्यो खारेज गर्नुपर्ने भन्ने खालका आवाजहरू पनि उठेका छन्। विषय के हो? साथै नेपाली कंग्रेसले अब निर्धारित मितिमा 15औं महाधिवेशन गर्छ या विधानको व्यवस्था 43 अनुसार सभापतिले आफ्नो अधिकार प्रयोग गरेर एक वर्षसम्म सार्ने तयारी हुन्छ? यही विषयसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ जोशी।
यसपटकको केन्द्रीय समिति बैठकमा विगतमा भन्दा अलिकति पोलिसी लेभलमा अलि बढी चर्चा भयो जस्तो देखिएको छ पार्टीको विधि विधानलाई लिएर, र महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको जुन एक्जिट पोलिसीको विषय छ यसमा विभिन्न कोणबाट असन्तुष्टि अलि बढी सुनिएको छ, किन?
यसो छ, विषयवस्तु अरू बेलाभन्दा केन्द्रीय समिति यसपालि बढी कुरा उठ्नु कारण के हो भने महासमिति पेस भएको महासमिति बैठकले गरेका निर्णय, गरेका चाहिँ विषयवस्तु, उठान गरेका विषयवस्तु अहिलेको केन्द्रीय कार्य समितिले व्यवस्थापन गर्ने, त्यसलाई केन्द्रीय कार्य समितिलाई अधिकार दिएको। महासमिति बैठकले केन्द्रीय कार्य समितिले त्यसलाई सबै कुरा मिलाएर व्यवस्थापन गरेर पास गर्ने, महासमितिका विषयवस्तु उठेका विषयवस्तुलाई समायोजन गर्दै परिमार्जन गरेर पास गर्ने अधिकार केन्द्रीय समितिलाई दिएको। त्यसकारण केन्द्रीय समितिमा यो विषयवस्तु उठेका हुन्। त्यसकारण महामन्त्री विश्वप्रकाश शर्माजीले जुन रूपमा एक्जिट पोल उसको चाहिँ नीति लिनुभएको छ, त्यो विषयवस्तुमा धेरै नेताहरूको एक खालको आम साथीहरूको चाहिँ बुझाइ चाहिँ के छ भने नेपाली कहाँ कतै न कतै एक्जिट पोल हुनुपर्छ होइन, एउटै व्यक्ति सधैँ सधैँ त्यो निर्वाचन क्षेत्र लडिरहने, अरूले सम्भावित मान्छेहरू कहाँ जाने, कसरी के गर्ने, अरूले बाटो नखुल्दा नयाँ मान्छेको प्रवेशै नहुने भन्ने खालको स्थिति छ। तर पनि नेपाली काङ्ग्रेस पार्टीले यो चाहिँ कुनै पनि कुनै किसिमले अलि त मिलाउनु पर्छ जस्तो हामीलाई लागेको छ। जस्तै निर्वाचन क्षेत्र, एउटा निर्वाचन क्षेत्रमा कोही नै पनि राष्ट्रिय व्यक्तित्व हुनसक्छ, 7चोटि 8चोटि लड्न सक्ने, जित्न सक्ने, नेतृत्व गर्ने व्यक्ति हुनसक्छ। त्यस्ता व्यक्तिको चाहिँ हामीले चाहिँ सबैलाई व्यवस्थापन गर्नुपर्छ, ठिक छ। तर कुरा के हो भने एउटै निर्वाचन क्षेत्र, त्यही निर्वाचन क्षेत्र सधैँ रहिरहनुभन्दा राष्ट्रिय व्यक्तित्व जुनसुकै निर्वाचन क्षेत्र गए पनि भयो, एउटै निर्वाचन क्षेत्रमा दुईचोटि तिनचोटि कतिचोटि लड्ने हो, त्यो खालको व्यवस्थापन गर्ने, नै त अर्को निर्वाचन क्षेत्र तयारी गर्ने, अर्को ठाउँ जाने, त्यहाँ चाहिँ भएका त्यो निर्वाचन क्षेत्रमा गर्ने नेतृत्वलाई फेरि पालो दिने खालको हिसाबले चल्नुपर्छ भन्ने मान्यता पनि उठेको छ।
प्रचण्ड जस्तो
विश्वको इतिहास, विश्वमै राजनीतिक उसमा यो संसदीय व्यवस्थामा उठ्न पाउने व्यवस्था कतै पनि कुनै पनि ठाउँमा 7चोटि 6चोटि सधैँ उठिरहेका व्यक्ति पनि छन्।
छन्।
त्यसकारण यो चाहिँ गलत भयो भन्ने खालको चाहिँ केन्द्रीय समितिमा बढी कुरा उठेको छ। यसलाई नेपाली कांग्रेस केन्द्रीय समितिले कतै न कतै व्यवस्थापन गर्दै, मैले भने एउटा जसले पायो सधैँ पाइरहनु पर्ने, जसले पाएको छैन त्यसले कहिल्यै नपाउने व्यवस्था हुँदैन होइन।
अब तपाईँले यो भनिरहँदाखेरि तपाईँको पनि
कसै न कसै व्यवस्थापन गर्ने कुरामा चाहिँ व्यवस्थापन गर्दै राष्ट्रिय व्यक्तित्व जो चाहिँ नभई नहुने, राष्ट्रलाई, देशलाई, पार्टीलाई नभई नहुने व्यक्तित्वको बारेमा फरक ढङ्गले निर्णय गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता
यो त भयो संसदीय निर्वाचनमा या अरू कुनै जनप्रतिनिधिको रूपमा निर्वाचित हुने व्यक्तिको खण्डमा, तर राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक, सांसद चार पटक भन्ने जुन एक किसिमको एक्जिट पोलिसीको विषय छ नि, यसमा किन असहमतिका स्वरहरू अलि बढी सुनिएको त?
होइन। होइन यस्तो कुरा त कस्तो भने त्यो जो सब विषयवस्तु प्रस्ताव गर्नुभएको त्यही कुरा नै पास गर्नुपर्छ भन्ने कुरा भएन। उहाँहरूले भनेको कुरा, महामन्त्रीले कुरा उठाएको कुरा एकदम राम्रो कुरा पनि, त्यसलाई सही कुरा कार्यान्वयन गर्ने कुरा हो भने अघि मैले भने जस्तो राष्ट्रिय व्यक्तित्व कतै न कतै कुरा चाहिँ राख्नु पर्यो, जुन चाहिँ जुनलाई देशलाई नभई नहुने व्यक्ति छ, जसलाई पार्टीलाई सबै कुराले व्यवस्थापन गर्नुपर्ने, ती नेतालाई नभई हुने व्यवस्थापन गरेर जाने कुरा चाहिँ सम्भावित ती मापदण्ड तयार गरेर एकचोटि दुई चारचोटि जुन रूपमा भनेको छ, राष्ट्रपति प्रायः जसो एकचोटि बढीमा दुईचोटि भन्ने कुरा एउटा होला, प्रधानमन्त्री दुईचोटि होइन, सबैलाई सबै खालको पालो दिउँ भन्ने खालको कुरा चाहिँ एकदम जायज हो।
यो जायज
महामन्त्रीले उठाएको कुरा मन्त्री पनि दुईचोटि भन्दा कतिचोटि, यहाँ चाहिँ हाम्रो देशमा 20औँचोटि मन्त्री हुँदा, 18-20 चोटि मन्त्री हुँदा के छ, त्यही मन्त्री खाने हो, फेरि चाहिँ केही दिनपछि त्यही पूर्व मन्त्री हुने हो भनेपछि एकचोटि मन्त्री भएको मान्छे सधैँ त्यही मन्त्री भइरहनु पर्ने कारण के कारण?
18औं चोटिसम्म मन्त्री भइसके। यो तपाईँले भनिरहँदाखेरि र विरोध चाहिँ किन त?
तर के भने एक्जिट पोइन्ट चाहियो।
फेरि विरोध चाहिँ किन
विरोध यस्तो छ, विरोध त सबैलाई सबै किसिमको मन पर्दैन, सबै किसिमको सबैको आफ्नो आफ्नो परिभाषा लाग्छ होइन।
भनेपछि त्यो विरोध हुनुको पछाडि चाहिँ व्यक्ति केन्द्रित भयो होइन, पार्टी र नीति विधान भन्दा पनि।
त्यस कारण सबैले व्यक्ति केन्द्रित भएर होइन, सिङ्गो देश र सिङ्गो पार्टीलाई हेरेर कुरा गर्ने हो। त्यस कारण आफूलाई केन्द्रबिन्दु राखेर केही आफ्ना मान्छेलाई केन्द्रबिन्दु राखेर परिभाषा लाउँदा फरक हुन्छ। यही कुरालाई पनि विश्वप्रकाशजी महामन्त्रीजीले उठाउनु भएको विषयवस्तुलाई पनि यसलाई परिमार्जन गर्दै केही न केही व्यवस्थापन गरेर कहीँ न कहीँ पार्टीले निकास दिनुपर्छ। त्यो खालको केन्द्रीय समितिले 12 गतेको केन्द्रीय समितिमा विशेष गरी अब दुवै महामन्त्री, दुवै उपसभापति र सभापतिले जवाब दिने पालो बाँकी नै छ। उहाँहरूले यसलाई सही व्यवस्थापन गरेर आजसम्म सबै कुरा अहिलेसम्म उठेका विषयवस्तुलाई समायोजन गरेर पार्टीलाई सही दिशा जाने किसिमले नेपाली काङ्ग्रेसले यो देशका जनतालाई केन्द्रबिन्दु राखेर निर्णय गर्ने कुरामा गर्छ, मलाई चाहिँ विश्वास।
अब यसो भनिरहँदाखेरि 12 गते दुईवटा महामन्त्री, दुईवटा उपसभापति र एकजना सभापतिले के यो जुन एउटा खाका प्रस्तुत भएको छ, एक्जिट पोलिसीको खाका, र त्यसमा अझ बढी पुराना नेताहरू जो कङ्ग्रेसको पदाधिकारी भइसक्नु भएको छ उहाँहरूले अझ बढी विरोध गर्नुभएको छ कि लोकतन्त्रमा त एक पटक या दुई पटक भन्ने मात्रै हुँदैन कि जनताले जबसम्म चाहन्छ, राष्ट्रले जबसम्म चाहन्छ तबसम्म हुन पाउनुपर्छ भन्ने तर्क गरिएको छ। भनिरहँदाखेरि के यसमा केही मात्रामा परिमार्जन भएर आउँछ या अहिले कङ्ग्रेसमा जस्तो किसिमको व्यवस्था छ त्यही अनुसार कङ्ग्रेस अगाडि बढ्छ, के हुन्छ?
यस्तो छ, केही न केही रूपमा परिमार्जन गरेर कसरी कसरी चाहिँ महामन्त्री, दुवै महामन्त्रीले औषधि लिएका कुराहरूलाई कतै न कतै व्यवस्थापन परिमार्जन बिचको बाटो खोजेर यो पार्टीलाई देशका लागि जुन पार्टीप्रति विश्वास भरोसा राख्ने आम साथीभाइको र महासमिति उठेका विषयवस्तुलाई त कहीँ न कहीँ व्यवस्थापन गर्नु पर्यो। त्यो व्यवस्थापन गर्नलाई नेतृत्वले अहिले पनि छलफल घनीभूत रूपमा छलफल भइरहेको, त्यसलाई कहीँ न कहीँ व्यवस्थापन गरेर परिमार्जन गरेर होइन त्यसलाई मिलाएर चाहिँ 12 गतेको बैठकमा प्रस्तुत हुन्छ भन्ने मलाई विश्वास छ।
भनेपछि त्यो परिमार्जन हुने प्रक्रिया र पाटो कस्तो खालको हुनसक्छ परिमार्जन? तपाईँले त संसदीय संसदमा एउटा राष्ट्रिय व्यक्तित्व जो राष्ट्रका लागि पनि आवश्यक छ, पार्टीका लागि पनि आवश्यक छ, त्यो एउटै निर्वाचन क्षेत्रभन्दा पनि फरक फरक निर्वाचन क्षेत्रमा उठोस् भन्ने तपाईँले भनिहाल्नुभयो।
यस्तो छ
यसबाहेक जुन राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक, सांसद चार पटक, मुख्यमन्त्री बढीमा दुई पटक, मन्त्री प्रदेशको तीन पटक, प्रदेशको सांसद चार पटक जुन व्यवस्था छ नि, यसमा के हुन्छ?
होइन, यसलाई पनि कहीँ न कहीँ व्यवस्थापन त गर्न सकिन्छ नि। अब अर्को कुरा चाहिँ एउटा कुरा के भने लेखिराख्नुपर्ने कुरा होइन। यदि जनता समक्ष जनता पक्षमा काम गर्ने अथवा जनताले नै मन नपरेको व्यक्ति रहेछ भने त उही चुनाव हारिहाल्छ, हराइदिइहाल्छन्। हराइदिइरहेपछि कतिचोटि म हार्ने भनेर आफै नेतृत्व त छोडिहाल्छ नि। त्यसकारण अब के हो भने सक्दा यहाँले महामन्त्रीजीले पेस गरेको एक्जिट पोलिसी कतै न कतै व्यवस्थापन गरेर पास गर्ने, त्यही किसिमको चल्ने, नसक्दा आम जनता बिचमा जनताले त भोलि चाहिँ होइन यो त फरक छ है, अझ समय सापेक्ष यो नेतृत्व ठिक छैन भनेर चाहिँ त्यहीँनिर सच्याउने त जनताको अधिकार छँदै छ नि। त्यसकारण पनि यो धेरै कुरा यसलाई रसाकसी एकदम उनिक बनाइराख्नु पनि जरुरी छैन। तर पनि कतै न कतै महामन्त्री लिनुभएको विषयवस्तु पेस गर्नुभएको प्रतिवेदनमा कहीँ न कहीँ व्यवस्थापन मिलाएर यसलाई पास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भनिरहँदाखेरि के यो अब जुन महामन्त्रीको प्रस्ताव छ, महासमिति बैठकमा प्रस्तुत भएको, यो केन्द्रीय समितिको बैठकले यो पार्टीलाई चाहिँ सम्बोधन गर्छ, यही स्थितिमा अहिलेकै विधानको स्थितिमा चाहिँ रहँदैन।
अहिलेकै स्थिति होइन, अहिलेकै स्थिति विधानको व्यवस्था अनुसार पहिलो कुरा त विधानमा सचिने कुरामा त विधान मसौदा समिति बन्ला। विधानको मसौदा समिति बनेपछि विधानमा सचिने कुरा हो। मसौदा चाहिँ होइन, यो मसौदाको रूपमा प्रस्ताव लाने हो भने पनि एउटा नीतिगत के बन्न सक्छ भने नेपाली काङ्ग्रेसको विधानमा केही विषयवस्तुलाई परिमार्जन गर्ने भएको हुनाले विधान मसौदा समिति बनाउने भन्ने कुरा यही केन्द्रीय समितिले पास गर्न सक्छ।
मसौदाको रूपमा यो प्रस्ताव जान्छ कि जाँदैन भन्न खोजे।
त्यसकारण त्यो समिति बनाउने कुरामा केन्द्रीय समिति अथवा पार्टी सभापतिजीले तय गर्ने कुरामा गर्नुहोला। त्यसकारण त्यो विधानमा व्यवस्थापन गर्ने कुरामा पछि हुने कुरा यही कुरा अहिले हुबहु सबै कुरा पास हुन्छन् भन्ने कुरा छैन। तर नीतिगत रूपमा के हो भने महासमिति बैठकमा उठेका विषयवस्तु पार्टीले कतै न कतै व्यवस्थापन गरेर जानुपर्छ भन्ने मान्यता छ। जस्तै हामी देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि हामी सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने पक्षमा न देश राज्य नै चलेको छ न पार्टी नै चलेका छन्।
नेतृत्व नै चलेका छन्।
पार्टीले पनि केन्द्रीकृत सोचका साथ काम गरिरहेको छ र देशले सङ्घीय सरकारले भनौँ, विशेष गरी सरकारले पनि, सरकार विभिन्न प्राइभेट सेक्टरदेखि लिएर सबै ठाउँ सङ्घ संस्थाले पनि केन्द्रीकृत सोचका साथ काम गरेको अवस्था छ। त्यसकारण सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी काम गर्नुपर्छ भन्ने आवाज हाम्रो छ र चाहिँ हामीले चाहिँ कुरा उठाएका छौँ। सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गरी यो नेपालको 2072 को संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने प्रदेश सरकारलाई पनि होइन।
तपाईँले यसो भनिरहँदाखेरि असार 17 गते भएको 7 बुँदे सहमतिमा दुईवटा पार्टी एमाले र कङ्ग्रेस बीचमा संविधान संशोधनको विषय प्रमुख रूपमा उठाइएको छ।
यसो छ, कतै न कतै संविधान त अक्षरश पुरा एकदम शिलालेखै त होइन नि त, परिमार्जन नगर्न सक्ने, संशोधन गर्न नसक्ने। आज जनताको आवश्यकता अहिले नेपालको संविधान जारी गरेको 2072 देखि हामी 10 वर्ष, झन्डै 10 वर्ष, 9-10 वर्ष बित्न लागिसक्यो। 9-10 वर्षको पिरियडमा हामीले के के चाहिँ त्यहाँ समस्या भयो त राज्यलाई अथवा त्यो संविधानले कहाँनिर जनताको कुरा चाहिँ लाई सम्बोधन गर्न सकेन, के गर्दा ठिक हुन्छ भन्ने कुरा नेताहरूले आफू केन्द्रित होइन कि सिङ्गो नेपाल र नेपाली जनताको लागि केन्द्रबिन्दु राखेर, कुनै पार्टी केन्द्रित होइन, सिङ्गो नेपाली जनताको केन्द्रबिन्दु राखेर सबै पार्टी सर्वसहमति रूपमा कहीँ न कहीँ यसलाई चाहिँ संशोधन गर्ने प्रक्रियामा राष्ट्रिय सहमतिका रूपमा संशोधन गर्न सकिन्छ। र अहिलेको जुन शासन सत्ता, अहिलेको जुन नीति छन् ती नीतिलाई पनि कतै न कतै परिमार्जन नगर्ने हो भने देशले सबै कुरा समस्या छ। आज अर्थतन्त्रदेखि सबै चिज समस्या भएको छ, स्वास्थ्य नीति, शिक्षा नीति, अर्थ सबै कुरामा समस्या आएका छन्।
यसो भनिरहँदाखेरि
पुरानै किसिमले पुरानै ढर्राले हामी सधैँ चलिरहन्छौँ भन्ने सोचका साथ जानुभयो भने राम्रो हुँदैन। त्यसकारण पनि पार्टीका नेताहरू आफूलाई केन्द्रबिन्दु राखेर पार्टीसँग आफ्नो पार्टीमा मात्रै केन्द्रबिन्दु राख्ने भन्दा पनि नेपाली जनतालाई केन्द्रबिन्दु राखेर अहिले समय सापेक्ष संशोधन गर्ने चिजहरूलाई पनि परिमार्जन गर्दै अगाडि जानु त छँदै छ नि।
यसो भनिरहँदाखेरि पार्टीलाई नयाँ तरिकाले चलाउन नसक्ने नेतृत्वले देशलाई कसरी अगाडि बढाएर लिएर जान सक्छ कि तपाईँले भने जस्तै होस् भन्ने चाहना, जनअपेक्षा कसरी पुरा हुन्छ?
यस्तो छ, यत्रो लामो
पार्टीमा सुधार गरौँ, केही नीतिगत व्यवस्था गरौँ, यसो गरौँ भन्दाखेरि पनि त्यसको चाहिँ तपाईँको पार्टीका शीर्ष तहमा बसिरहेका व्यक्तिहरूले चाहिँ प्रखर रूपमा विरोध गरिरहनु भएको छ। यस अर्थमा पार्टी कसरी सञ्चालित हुन्छ?
यस्तो छ, उहाँहरूलाई के लागेको छ भने अहिलेसम्म हामी सबै जनताले हामीलाई पत्याएकै छन्, नेपाल भनौँ भने पार्टीभित्र पनि हामीलाई नेता मानेकै छन्, सधैँ मान्नुपर्छ भन्ने मान्यता उहाँहरूलाई छ, त्यो चाहिँ गलत हुनसक्छ। त्यसकारण कतै न कतै समय सापेक्ष समय अनुसार हामी चल्न सकेनौँ भने गाह्रो हुन्छ। त्यसकारण पनि उहाँहरूले सोध्नुपर्ने कुरा के हो भने अहिले नेपाली जनताका ज्वलन्त समस्या के हुन्, कसरी हामी समाधानको बाटो खोज्न सक्छौँ र कसरी हाम्रो संविधानमा कहाँनिर इरर छन्, हाम्रो राज्य व्यवस्थापन गर्ने कुरामा कार्यान्वयन गर्ने कहाँ समस्या छन्। त्यसकारण सुशासनका कुरा हामी कुरा मात्रै गर्छौँ, सुशासन हामीले किन दिन सकेका छैनौँ? आम जनतालाई भरपर्दो रूपमा हामी पार्टी अहिले त विशेष गरी कांग्रेस र एमाले गठबन्धनको सरकार छ, यति शक्तिशाली पार्टी चाहिँ दुईटा मिलेर बनेको सरकारले जनता विषयवस्तुमा अहिले भएका अहिले यति लामोसम्म अरू छोडिदिनुहोस्, एक पञ्चायत कालमा त्यो प्रतिबन्ध कालमा जेल नेल होइन सारा सबै कुरा राज्य सत्ता विरुद्धमा लडेका पार्टीका नेता र यत्रो लामोसँग अब राज्य सत्ता चलाएका अनुभवी नेताहरूले अहिले समय सापेक्ष निर्णय गर्न नसक्ने, जनता पक्ष निर्णय गर्न नसक्ने भने योभन्दा लाजो मर्नु, योभन्दा नलायकपन के हुन्छ?
त्यही मेरो जिज्ञासा पनि त्यही हो, त्यो सुधार चाहिँ पार्टीको विधानबाट हुनुपर्छ, त्यसपछि संविधानमा जानुपर्छ भन्ने हो।
त्यसकारण पनि नेपाली कांग्रेस र एमाले पार्टीलाई अहिले भएका समस्या बारेमा जनतालाई सम्बोधन गर्ने होइन भने यो कुनै खालको यो गठबन्धन सरकारलाई कुनै छुटै छैन।
14औं महाधिवेशन 2078 साल मङ्सिरको अन्तिम साता सम्पन्न भयो। त्यो निर्वाचित कार्य समितिको कार्यकाल 4 वर्ष तपाईँको विधानअनुसार छ भनेपछि 2082 पुसको पहिलो साता तपाईँहरूले 15औं महाधिवेशन गरिसक्नुपर्ने हुन्छ या त्यो भित्र गर्नुपर्छ। के 15औं महाधिवेशन निर्धारित मितिमा हुने सम्भावना देख्नुहुन्छ? यो कार्य समितिको बैठकले त्यसतर्फ पार्टीलाई अगाडि डोर्याउँछ?
कार्यसमिति बैठकमा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि कुरा उठाउनु भएको छ र महामन्त्री गगन थापाको प्रस्तावमा पनि यो चाहिँ अधिवेशन टाइमली विधानअनुसार म्याद नथपेर अधिवेशन गर्नुपर्छ भन्ने खालको कुरा उठेको छ। र यद्यपि संस्थापन पक्ष श्रद्धेय सभापतिज्यूको पक्षधर साथीहरूले विधानअनुसार समयमै अधिवेशन हुन्छ, सभापतिजीले पनि समयमै अधिवेशन हुन्छ भन्ने खालको कुरा चाहिँ दिनुभएको छ। मलाई लाग्छ नेपाली कांग्रेसको अधिवेशन समयमै नै गर्नुपर्छ होइन, जति सक्यो छिटो छरितो अधिवेशन गरेपछि अब 84को अधिवेशन चुनावमा त्यति असर पर्दैन। हाम्रो नेपाली कांग्रेसको वडा तहदेखि प्रतिनिधि छान्ने, प्रतिनिधिमूलक रूपमा त्यहाँ पदाधिकारी छान्ने, 8 तल सातौँ तहका सारा अधिवेशन गराउने, सारा सबै कुरा चाहिँ प्रतिस्पर्धा गर्ने भावनाले भोलि आम निर्वाचन विशेष गरी स्थानीय तहको चुनाव र प्रदेश र प्रतिनिधि सभा चुनावमा यो चाहिँ यो अधिवेशनले हाम्रो बिचको तिक्तताले भोलि चाहिँ समस्या हुन्छ। लामो समय कमसेकम अधिवेशन भएको 2 वर्ष बाँकी रह्यो अर्को चुनाव हुने भने त्यहाँसम्म साथीहरूको मनमुटाव पनि मिलिसक्छ अनि त्यसपछि जान सकिन्छ भन्ने खालको कुराले यो खालको कुरा हो।
त्यसो हो भने
अब पार्टी सभापतिज्यूको विधानअनुसार म जान्छु, विधानअनुसार समय नै अधिवेशन गर्छु भन्ने कुरा पनि त्यो खालको कुरा उठाइरहनु भएको छ। उहाँको पक्षधर नेताहरूले त्यो खालको कुरा उठाइरहनु भएको छ। यसको मतलब चाहिँ 1 वर्ष पार्टीले चाहिँ केन्द्रीय समितिले आफ्नो म्याद थप्न सकिने होइन, 6 महिना नेपालको संविधान 2072को अनुसार, नेपालको संविधान अनुसार 6 महिना केही अप्ठ्यारो पर्यो भने बाजा थप्न सकिने भन्ने खालको कुरा छन्।
थप्न पाउने।
तर यो कुरा लियो भने पार्टीभित्र समस्या हुन्छन्। अब अर्को कुरा के हो भने होइन अधिवेशन टाइम थप्ने हो भने थप्ने ठिकै छ, थप्ने। मेरो कुरा चाहिँ के छ भने प्रश्न, यदि थप्ने हो भने थप्ने, तर जुन रूपमा पार्टीले तलदेखि पुरा अधिवेशन हामी प्रतिनिधि क्षेत्रीय प्रतिनिधिदेखि लिएर एउटा वडामा 16-16 जना चाहिँ प्रतिनिधि आउने, पार्टी सभादेखि सारा टिम चुनाव लड्ने, यो खालको व्यवस्था खारेज गर्नुपर्छ। यो व्यवस्था खारेज के गर्नुपर्छ भने नेपाली कांग्रेस
अब यसो भनिरहँदाखेरि महासमिति बैठकमा महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको जुन सङ्गठनात्मक प्रतिवेदनमा वडा, गाउँ, नगर केन्द्रसम्मको जुन अधिवेशन कार्यतालिका थियो त्यो त अब त्यस विषयमा त छलफल हुनुपर्ने थियो तपाईँहरूको पार्टीमा, तर 5 महिनासम्म त्यो प्रस्तावको रूपमा मात्रै रह्यो, छलफलै भएन भनेपछि त्यो निर्धारित मितिमा 82 मङ्सिरमा तपाईँहरूको पार्टीको महाधिवेशन हुने सम्भावना त करिब करिब टर्यो भनेर भन्दाखेरि फरक पर्छ।
82 करिब करिब टर्यो भन्ने कुरा चाहिँ यो अहिले केन्द्रीय समितिमा उठेका विषयवस्तु मैले अघि नै भनिसकेँ। अब विशेष गरी संस्थापन पक्षका नेताले जुन रूपमा बोलिरहनु भएको छ, 82को अधिवेशन 82मै गर्नुहुन्छ भन्ने कुरा कतै न कतै शङ्का छ, 82मा गर्नु हुँदैन। तर कुरा के हो भने 82 नगर्दा यो पार्टीको तलदेखि माथिसम्म लड्ने व्यवस्था जुन खालको टिम बनाएर लड्ने, महाधिवेशन प्रतिनिधि बनाउने, महासमिति प्रतिनिधि, महासमिति सदस्य बनाउने, जुन रूपमा क्षेत्रीय प्रतिनिधि बनाउने व्यवस्था खारिज गरेर नेपाली काङ्ग्रेसका सबै क्रियाशीलबाट वडा तहबाटै सबै तहका सभापति, सबै तहका पदाधिकारी कति चुनाव लड्ने हो त्यति चुनाव लड्नेलाई वडा तहबाटै क्रियाशील साथीहरूबाट भोट हाल्यो भने टिमै बन्दैन। त्यस कारण त्यहाँ प्रतिस्पर्धा तलसम्म चाहिँ समस्या आउँदैन, माथि टिम बन्ला, तर चाहिँ देशभरिका पार्टीका क्रियाशील साथीहरू भोट लिएपछि चाहे वडा सभापति होस्, चाहे पालिका सभापति होस्, चाहे प्रदेश निर्वाचन क्षेत्रीय सभापति होस्, चाहे सङ्घीय निर्वाचन क्षेत्रीय सभापति होस्, चाहे जिल्ला सभापति होस्, चाहे प्रदेश सभापति होस्, चाहे केन्द्रीय सभापति होस्, सबै तहका पदाधिकारी सक्दा सभापति मात्रै चयन गर्ने अनि सभापतिले आफ्नो कार्यकाल 4 वर्ष प्लानका साथ त्यो ठाउँमा त्यही खालको काम गर्ने, नसक्दा पदाधिकारी कति चुनाव लडाउने, केन्द्रीय सदस्य कति चुनाव लडाउने, तर वडा तहबाटै भोट लिने व्यवस्था गर्ने, क्रियाशील सदस्यबाट भोट लिने व्यवस्था गर्यो भने
प्रत्यक्ष निर्वाचित हुनु पर्यो भन्न खोज्नु भएको।
तल चाहिँ कुनै खालको रूपमा समस्या आउँदैन। यो क्षेत्रीय प्रतिनिधि एउटा बनाउने अनि महाधिवेशन प्रतिनिधि अर्को बनाउने, प्रदेश निर्वाचन महाधिवेशन प्रतिनिधि बनाउने अनि बिचमा यो टिम म बन्नुपर्छ भनेर लाग्ने।
त्यो त काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई इङ्गेज गराइरहने एउटा जुक्ति त हो नि, होइन?
त्यसकारण यो खालको अनि इङ्गेज सबै इङ्गेज भइहाल्छन्। क्रियाशील साथीहरू 8,66,000 नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरूले भोट हाल्ने कुरा भयो भने सबै साथीहरू होइन गुट सघाउने यस्तो छ।
अनि आजसम्म बनेको त्यो गुटलाई सकाउँछ नि त नेताहरूले,
त्यसपछि गुट चाहिँ त्यसपछि गुट त त्यसै सकिन्छ नि, त्यस कारण गुट सकियो।
त्यही त सकिन्छ भनेर त्यसो गर्दैन नि त उनीहरूले।
त्यसकारण यो पार्टीलाई सिङ्गो नेपाली काङ्ग्रेस पार्टी बनाउनलाई अब मात्रै एउटै कुरा उपाय छ, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यबाट सिधा केन्द्रीय सभापति पनि चयन गर्ने, तल्लो तहका सभापतिदेखि माथिल्लो तहका सभापति सबै तहका सभापति निर्वाचनमा चाहिँ अरू पदाधिकारी को को चाहिँ लडाउने त होइन, कति निर्वाचित सभापतिले मनोनित गर्ने व्यवस्था गर्ने। त्यस कारण त्यही तहलाई त्यही रूपमै जुन तहको सभापति हो त्यही तहकै कार्य समितिलाई भातृ सङ्गठन सुविचार सङ्गठन पनि परिचालन गर्ने, गठन गर्ने होइन, निर्णय चाहिँ गर्ने अधिकार पनि त्यहाँ दिने। तल्लो वडाको चाहिँ भातृ सङ्गठनलाई केन्द्रले तय गर्नुपर्ने, पालिकाको भातृ सङ्गठनलाई केन्द्रले चिठी दिनुपर्ने होइन, जिल्लाको पार्टी जिल्लाको चाहिँ भातृ सङ्गठनलाई केन्द्रले दिने, प्रदेशको भातृ सङ्गठनलाई केन्द्रले दिने, यो व्यवस्था पनि समस्या बनाएको छ। विधान अनुसार यो तहलाई जुन तहको भातृ सङ्गठन हो त्यो तह केन्द्रीय समितिमा केन्द्रीय समितिले नै बनाओस् भातृ सङ्गठन, सबै भातृ सङ्गठन बनाओस्, त्यही तहको चाहिँ बनायो भने यो चाहिँ समस्या टिम गुट कहीँ केही हुँदैन।
अब यति कुरा गरिरहँदाखेरि नेपाली कांग्रेसको महाधिवेशन पार्टी सभापति शेरबहादुर देउवाको प्रधानमन्त्रीको पद जोगाउनका लागि या प्रधानमन्त्री जुन एमाले र कांग्रेस बीच सहमति भएको छ त्यसअनुसार अबको 2 वर्षपछि तपाईँको पार्टीको सभापति प्रधानमन्त्री हुन्छ, सभापति नभएको व्यक्ति प्रधानमन्त्री कसरी हुन्छ? त्यसैले त्यतिखेरसम्म चाहिँ पार्टीको महाधिवेशन धकेल्नुपर्छ र पार्टी सभापतिलाई प्रधानमन्त्री बन्न दिनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ नि, होइन?
होइन, यस्तो छ, सभापति नभएको व्यक्ति प्रधानमन्त्री त उहाँ आफै हुनुभएको नि। शेरबहादुर देउवा मलाई लाग्छ 51को निर्वाचनपछि मध्यावधिपछि दोस्रो चाहिँ माधव नेपालको सरकार के अरे उसको के अरे भारत के अरे उसको चाहिँ मनमोहन अधिकारीजीको सरकारपछि उहाँ प्रधानमन्त्री बन्नुभएको।
मनमोहन अधिकारीको।
त्यतिखेर चाहिँ सभापति हुनुहुन्न थियो उहाँ। आखिरी चाहिँ कस्तो भने प्रधानमन्त्री सभापति नभएर प्रधानमन्त्री नहुने भन्ने कुरा होइन। आदरणीय श्रद्धेय सभापति शेरबहादुर देउवा
तर तपाईँकै पार्टीको एकजना सहमहामन्त्रीले भनेको विषय र केही पूर्व पदाधिकारीहरूले भनेको विषयको कोट गरेर सञ्चार माध्यममा आइरहेका विषयहरू सोध्दैछु म तपाईँ।
होइन होइन, त्यो चाहिँ त्यो गलत कुरा। सभापति बिना प्रधानमन्त्री हाम्रो पार्टीको संसदीय दलको विधान अनुसार संसदीय दलको नेता प्रधानमन्त्री हुने हो। संसदीय दलको नेता प्रधानमन्त्री हुने कुरामा शेरबहादुर देउवा संसदीय दलको नेता हुनुहुन्छ। पार्टी सभापति नहुँदा पनि उहाँ चाहिँ प्रधानमन्त्री हुने कसैले रोक्दैन।
पार्टी एउटा व्यक्तिको पकडमा जाने अनि प्रधानमन्त्री अर्कोलाई बनाउने र काङ्ग्रेसभित्रको यो गुटगत राजनीतिले त्यो सम्भव होला?
त्यो समस्या छैन।
त्यस कारण यो धेरैचोटि हामीले अनुभव गरेका छौँ। कृष्णप्रसाद भट्टराई सभापति नहुँदा पनि उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
कसरी हटाइनु भने त्यो पनि थाहा छ नि त फेरि।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री नहुँदा पनि, सभापति नहुँदा पनि प्रधानमन्त्री बन्नुभएको छ। यही पार्टीमा धेरै खालका उदाहरण छन्। त्यसकारण सभापति भएपछि प्रधानमन्त्री हुने, नभएपछि प्रधानमन्त्री नहुने भन्ने कुरा चाहिँ छैन।
भनेपछि तपाईँहरू चाहिँ 82 भित्रै पुसभित्रै महाधिवेशन गर्ने पक्षमा 15 महाधिवेशन र सभापति देउबा पक्षका नेताहरूको अभिव्यक्ति सुन्ने हो भनेपछि त्यसले स्थानीय चुनावमा पनि प्रभाव पार्ने भयो, हुँदाहुँदा सङ्घीय चुनावमा पनि या प्रदेश चुनावमा पनि प्रभाव पार्ने भयो। तसर्थ सभापति देउबाकै नेतृत्वमा चुनाव लड्ने र त्यसपछि चाहिँ महाधिवेशन जाने भन्ने तर्क अलि बलियो हो कि के?
होइन, त्यस्तो छ, होइन, यस्तो छ, सभापतिज्यूको नेतृत्वमा के अरे चुनाव लड्ने भनेको त परिकल्पना पनि गर्न नसकिने अवस्था छ। नेपाली काङ्ग्रेसको विधान अथवा नेपालको संविधान अनुसार 5 वर्ष 5-6 महिनाभन्दा बढी चाहिँ पार्टीको अधिवेशन रोक्न पाइँदैन। त्यस कारण उहाँको नेतृत्वमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ सङ्घीय चुनाव चाहिँ हुँदै हुँदैन, होइन।
सङ्घीय चुनाव हुँदैन।
त्यस कारण यो कुरा चाहिँ गलत कुरा हो। या त मैले भने जस्तै अघि जोशीजी मैले के भने या त 82मै अधिवेशन गर्ने, यही व्यवस्था अनुसार 82मा अधिवेशन गर्ने, या त नेपाली काङ्ग्रेसका आम क्रियाशील साथीहरूबाट सभापतिको सबै तहका चाहिँ कार्य समितिलाई चयन गर्ने व्यवस्था गर्ने। त्यसपछि गुटको समस्यै छैन। अन्तिम त अवस्थामा पनि निर्वाचन अधिवेशन गराएपछि कहीँ चाहिँ फाटो पर्दैन। तल वडाले अर्को वडाका साथीले एउटालाई हराउनु पर्ने, अर्कोले अर्कोलाई हराउनु पर्ने, कहीँ केही हुँदैन। त्यस कारण नेपाली काङ्ग्रेसको
त्यो नानीदेखि लागेको बानी कङ्ग्रेसको सकेला,
क्रियाशीलबाट चयन गर्ने, सबै तहका चाहिँ कार्य समितिलाई चयन गर्ने, क्रियाशील साथीहरूबाटै चयन गर्ने, यो बिचमा चाहिँ अब क्रियाशील के अरे क्षेत्रीय प्रतिनिधि बनाउने अथवा महाधिवेशन प्रतिनिधि बनाउने व्यवस्था नगर्ने, क्रियाशीलबाट भोट हाल्ने, महासमिति सदस्य बनाउनलाई 753 पालिकाको सभापति, 330 प्रदेश निर्वाचन क्षेत्र क्षेत्रीय सभापति र 165 सङ्घीय प्रतिनिधि सभाका सभापति र 77 जिल्ला सभापतिलाई महासमिति बनाउने र त्यो महासमितिमा कहीँ न कहीँ समावेशी गर्नु छ भने जहाँ चाहिँ समावेशीको चाहिँ ढाँचा हेरेर निर्वाचन क्षेत्रबाट समावेशी तरिकाले यो महिला र यो दलित, यो चाहिँ जनजाति, यो अब मधेसी, यो मुस्लिम, यो थारू समावेशी बनाउने होइन भने यो तल बस्ने तल पालिका लेभललाई हामी 3 तहका सरकारको परिकल्पना गर्ने, अनि पालिका सभापतिलाई केही अधिकार नदिने, कुनै खालको जिम्मेवारी नदिने, अनि पालिकामा को बस्छ?
त्यो समावेशी बनाउने।
त्यस कारण त्यो तहकालाई त्यही रूपमै काम गर्ने गरी काम गराउनु पर्छ र यो रूपमा काम गर्यो भने पार्टीका जिम्मेवारी साथीहरू पालिका स्तरमा बस्छन्, गतिलो नेताहरू त्यहाँ बस्ने भावना त्यही किसिमको काम गर्न सकिन्छ।
हस् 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 हस्, मैले तपाईँलाई रोकेँ, हाम्रो निर्धारित समय सकेको हुनाले तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
जोशीजी, धन्यवाद छ जोशीजी। हस्।
हस् दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।